प्रस्तुत छ 2079 साल कार्तिक 30 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 30 गते बुधबार, तदनुसार इस्वी सन् 2022 नोभेम्बर 16 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा अष्टमी तिथि, सूर्योदय पहिले 4:42 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। अश्लेषा नक्षत्र साँझ 5:05 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। ब्रह्मयोग राति 12:14 सम्म, त्यसपछि ऐन्द्रयोग रहनेछ। बालवकरण दिउँसो 3:49 सम्म, त्यसपछि कौलवकरण राति सूर्योदय पहिले 4:42 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा अपराह्न 5:05 सम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि साँझ 5:05 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:26 हुनेछ। सूर्यास्त साँझ 5:10 रहेको छ। आजको व्रतचार पर्वहरूमा भैरवोत्पत्ति बुधाष्टमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 11:49 देखि दिउँसो 1:10 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:47 देखि बिहान 9:08 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै दुध, तातो दुध खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:26 देखि बिहान 7:47 सम्म रहेको छ। सोमबार बेला पूर्वाह्न 10:29 देखि पूर्वाह्न 11:49 सम्म रहेको छ। चरबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:52 सम्म रहेको छ। लाभबार बेला दिउँसो 3:52 देखि साँझ 5:12 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका लगनशीलतामा तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ। आज विश्वास दिलाउनेहरूबाट केही हदसम्म तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र केही शारीरिक थकान मेट्न सक्ने दिन बन्नेछ भने काम कार्य सम्बन्धी केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका कुनै पनि घरायसी अपुरा कामहरू अधुरै छन् भने ती काम कार्यहरूलाई तपाईँले सही व्यवस्थापन गरेर बढ्न सक्ने दिन रहेको छ र तपाईँले गरेको मेहनतको क्षेत्रबाट आर्थिक आय इन्कमलाई पनि केही राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय बन्नेछ। आज साझेदारी काम कार्यको क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ लिन सक्ने समय बन्नेछ। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। नजिकका साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो, तर सम्बन्ध कतै बिग्रिन्छ कि भन्ने डर चाहिँ मनमा केही मात्रामा रहन सक्छ। आज आफैमा केही सहयोगी भावना बढ्न सक्ने दिन हुँदाखेरि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहनेछ भने आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा सुधार महसुस गर्दै जान सक्ने समय रहेको छ। आज काम कार्यमा सानातिना बाधा अडचनको पछि लागेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै बढ्नुपर्नेछ भने आज तपाईले चिताएका काम कार्यहरूलाई केही हदसम्म पूरा गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि क्रमशः लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। पारिवारिक केही साथ सहयोग मिल्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल क्रमशः मात्रामा मिल्दै जान सक्ने समय हो। मन भने थोरै शिथिल रहन सक्छ, त्यो कुरामा तपाईँ सजग रहनुहोला। आज स्वास्थ्य खानपिनका दृष्टिले तपाईँको स्वास्थ्य पक्षमा पनि केही सुधार हुँदै जान सक्ने समय बन्नेछ। यसरी हेर्दा तपाईँका लागि समग्र दिन केही राम्रो हुँदै जान सक्ने समय रहनेछ। साँझको समयपछि केही सुधार आउनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईको परिश्रम मेहनतले केही नाम प्रतिष्ठा बढाउन सक्ने दिन रहेको छ र गरेको काम कार्यको क्षेत्रमा पनि केही मूल्याङ्कन हुन सक्ने र प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि कार्यको प्रतिफल सकारात्मक बन्दै जान सक्ने र केही आफैमा उत्साहपन पनि बढ्न सक्ने समय रहेको छ। राजनीति र सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो भने कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईले केही लाभ लिन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र अनुकूल बन्दै जान सक्ने दिन रहेको छ। तपाईको कुनै सम्पत्ति सम्बन्धी कारोबारहरू अधुरै थिए भने ती कारोबारहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्नु, सही निर्णय लिएर बढ्ने कोसिस गर्दा तपाईलाई फाइदा पुग्न सक्ने दिन हो। आफ्नो नीति र योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। साथीभाइ इष्टमित्रहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो र छोटो दूरीको केही यात्राहरू पनि हुन सक्ने, यात्रा फलदायी बन्नेछ भने कतिपय काम चाहिँ अरूको भर पर्दा बिग्रिन सक्छ कि त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधारका लागि केही नयाँ बाटोको खोजी गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको क्षमतालाई सही पहिचान गरेर सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। खरिद बिक्रीका लागि पनि दिन सकारात्मक हो। आर्थिक कारोबारका क्षेत्रमा सफलता मिल्नेछ भने आज नयाँ सोचका साथ तपाईँ आफ्नो बाटोमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। आज विशेष प्रेम र वैवाहिक सम्बन्धका लागि दिन सकारात्मक हो। साथीभाइसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने देखिन्छ। साँझको समयपछि तपाईको मनमा भने केही दोधारपन रहन सक्ने, केही सानातिना समस्याहरू आउन सक्छन्। आफू सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा आफन्त कुल कुटुम्बहरूबाट पनि तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको सानातिना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन हो। तर आर्थिक सामान्य खर्च वा लेनदेनका कुरामा भने तपाईले ठूलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर काम कार्यको क्षेत्रमा तपाईले परिश्रम जति खर्चिनुहुन्छ त्यति प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ र भोलिका लागि केही सकारात्मक योजना पनि बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। तर काम गर्दै जाँदाखेरि अरूले आलोचना गर्ने ठाउँ कतै पनि नराख्दा राम्रो हुनेछ।
वाद विवादका कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछन्। आज तपाईँका सहयोगीहरू चाहिँ केही प्रतिस्पर्धामा पनि उत्रन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा भने तपाईँ डटेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष तपाईँको कार्य वातावरणलाई थोरै राम्रो बनाउने कोसिस चाहिँ आफूले गर्नुपर्नेछ, तर पूर्ण दिन खराब छ भन्ने चाहिँ छैन। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज व्यावसायिक लगाव पनि बढ्न सक्ने दिन हो। भोलिका लागि पनि राम्रो योजनाहरू बन्न सक्नेछन् भने आय इन्कम पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजको दिनमा तपाईँका शुभचिन्तक विश्वास गरेका व्यक्तिहरूको सरसल्लाह सुझाव चाहिँ तपाईँका लागि उपयोगी बन्न सक्ने समय रहेको छ। आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही क्रिएटिभ क्षमता पनि बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्षमा सानातिना असरहरू थिए भने पनि क्रमशः सुधार हुँदै जान सक्ने समय हो। साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा जोस जाँगर पनि बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँले आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा छिट्टो हतारमा निर्णय भने नगर्नुहोला। हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्ने समय रहेको छ। सबै काम कार्यहरू पुरा नभए तापनि गरेको कामबाट तपाईँले प्रतिफल फाइदा लिन सक्ने समय रहेको छ। आज आफूभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई सुधार गरेर आफ्नो गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। कमी कमजोरीप्रति थोरै सतर्क भने रहनुहोला। पूर्ण रूपमा भाग्यमा निर्भर हुनुभन्दा पनि पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। आफ्नो कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले समयमै पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि हो। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय रहेको छ, तर तपाईँको लगनशीलतापनले गर्दाखेरि उपलब्धिको स्रोत केही पहिला पहिचान गर्न सक्ने समय पनि रहेको छ। आर्थिक पक्षमा भने पहिले गरेको लगानीहरूबाट तपाईँले क्रमशः लाभ लिँदै जान सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज विशेष केही लाभहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने सहकर्मीहरूबाट पनि हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। साथी सङ्गीसँगको सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने, कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने समय रहेको छ। आफैमा क्रिएटिभ क्षमता पनि बढ्दै जान सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। सम्बन्धलाई पनि सुधार गरेर बढ्न सकिने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन हो। विशेष तपाईँको प्रेम सम्बन्धको पक्ष पनि आज सकारात्मक नै रहनेछ भने आज प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। मेहनत गर्दै जाँदाखेरि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। साँझको समयपछि भने आर्थिक सामान्य खर्चमा भने ध्यान दिनुपर्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने वा वार्तालाप पनि हुन सक्ने समय रहेको छ। केही छोटो वा लामो दूरीको केही यात्राहरू पनि बन्न सक्छन् भने तपाईँको सरसापट वा ऋण लेनदेनका कारोबारहरूलाई तपाईँले केही मिलाउन सक्ने समय पनि रहेको छ। तर आँटेका सबै काम कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ छैन, तर भोलिका लागि भने राम्रा थप योजनाहरू चाहिँ बन्न सक्ने दिन रहेको छ। आय आम्दानी पक्षमा पनि क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ, तर पूर्ण रूपमा खुसी नै मिल्छ, सन्तुष्टि मिल्छ भन्ने चाहिँ छैन।
प्रतिफल सामान्य रहे तापनि तपाई सकारात्मक बाटोमा बढ्ने प्रयास गर्न सक्ने दिन रहेको छ। आज तपाईको महत्वाकांक्षी योजनाहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। केही राम्रो व्यक्तिहरूसँगको सत्सर्ग बढ्न सक्ने दिन पनि रहेको छ। आज आफूभित्र रहेको थोरै आलसीपनलाई चाहिँ तपाईले त्यागेर सकारात्मक बाटोमा बढ्ने प्रयास चाहिँ आफूले गर्नुपर्ने समय रहेको छ भने आज कतै नयाँ अवसरहरूको केही हदसम्म सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्रा सामान्य खर्चिलो पनि बन्दिन सक्छ कि खर्चका कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। खरिद बिक्रीका लागि भने दिन सकारात्मक नै रहनेछ। आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ। विवादित कुराहरूमा अगाडि नसर्दा राम्रो हुनेछ। बहुमूल्य वस्तुहरू कतै केही समयका लागि गुम्न सक्छन् कि यी कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज हात हतियारको उपयोग गर्दा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा बिग्रिएको सम्बन्धलाई क्रमशः सुधारको बाटो खोजी गर्दै बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्दै जानेछ भने विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइमा रुचि बढ्दै जान सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने साँझको समयपछि स्वास्थ्यमा पनि सुधार आउने सकारात्मक सोचका साथ बढ्न सक्ने समय रहेको छ। आजका लागि विशेष तपाईले मेहनत गर्दै सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव भगवान श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको दैनिकी जीवनयापन, दैनिकी काम कार्य, व्यावसायिक आर्थिक पक्षमा भने केही खुसी मिल्न सक्ने, केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो कार्यशैलीले अरूलाई पनि केही प्रभाव पार्न सक्ने र केही फाइदा लिन सक्ने दिन पनि रहेको छ। तपाईको सामाजिक जिम्मेवारीहरू बढ्न सक्छ वा सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा मेहनत केही बढ्न सक्ने दिन पनि हो भने धार्मिक सांस्कृतिक कार्यमा पनि रुचि राखेर बढ्दा केही फाइदा पुग्नेछ। आज मनले चिताएका केही अपुरा कामहरूलाई पनि पुरा गर्न सक्ने दिन हो, किनभने आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। आज साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने र आफूभन्दा ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईको थोरै प्रयासले पनि कामहरू बन्नेछन्, तर केही शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ समयलाई पर्खिएर गर्दा राम्रो हुनेछ। आज आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। आज तपाईको खर्चका कुरामा चाहिँ साँझको समयपछि थोरै विचार पुर्याउनु पर्नेछ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि बोलीमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस् र आफू आफ्नो गन्तव्यतिर अग्रसर हुने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईले गरेको लगानीको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यावसायिक विकासका योजनाहरूमा पनि तपाई लागि पर्न सक्ने दिन हो भने आय आर्जन पक्ष क्रमशः वृद्धि हुँदै जान सक्ने समय रहेको छ र केही लगानी गर्नका लागि शुभ समयलाई पर्खिएर गर्नु राम्रो हुनेछ। आज केही आकस्मिक रूपमा खर्च बढ्दिन सक्छ कि त्यो कुरामा चाहिँ विचार पुर्याएर बढ्नुहोला। आफन्तको साथ सहयोग रहनेछ। प्रेम सम्बन्धको पक्ष आज सकारात्मक नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि पढाइमा मेहनत बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर त देखिँदैन, तर साँझको समयपछि स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउँदा तपाईका लागि अझ राम्रो हुनेछ। यसरी हेर्दा समग्र दिन तपाईका लागि सकारात्मक नै देखियो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको काम कार्यको क्षेत्रमा केही नयाँ योजनाका साथ तपाई अगाडि बढ्न सक्ने समय रहनेछ। आज कार्य सफलताले मनलाई खुसी गराउन सक्ने दिन पनि हो र दिगो अवसरहरूलाई पहिल्याउन सके केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। राजनीति क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो।
कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा तपाई लागि पर्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा थोरै स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ तपाईले सतर्क रहनुपर्ने समय रहेको छ। आफैमा कामप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन हो। कार्य वातावरणलाई सकारात्मक बनाउन सक्ने र पाएको जिम्मेवारीहरूलाई पनि समयमै पूरा गर्दै वा समयमै सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। विश्वासयोग्य व्यक्तिहरूबाट पनि तपाईले केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई आफूले पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि भने आज विशेष आर्थिक केही मौद्रिक लाभहरू प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय हो। आज तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने केही लगानीहरू बढ्न सक्छ। गरेको लगानीहरूबाट पनि प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज शङ्कास्पद स्वभावका कारण चाहिँ केही सम्बन्धहरू कतै बिग्रिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोला। आफ्नो व्यवहारमा पनि ध्यान दिएर बढ्नुपर्ने समय बन्नेछ भने आज तपाईको योजनामा पारिवारिक सम्बन्धबाट भने साथ सहयोग हौसला मिल्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्धको पक्षमा पनि काम कार्यको चर्चा हुन सक्ने दिन रहेको छ। प्रेमीबाट आज तपाईको लगनशीलताको चर्चा प्राप्त गर्न सक्ने दिन बन्न सक्छ भने आज विशेष विद्यार्थी वर्गहरूका लागि तपाईको योजना अनुसार पढाइमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। समग्रमा तपाईका लागि आजको दिन लाभदायी रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा अवसरको पछि लाग्न सक्ने वा केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने दिन रहेको छ। तर केही ठूला योजनाहरू छन् भने थोरै गोप्य राखेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। दिन पूर्ण रूपमा खराब नै बन्छ भन्ने चाहिँ छैन। काम कार्यको क्षेत्रमा आज सानातिना गल्तीप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला भने गरेको काम कार्यको क्षेत्रमा क्रमशः जस मिल्दै जान सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई सकारात्मक बनाउने प्रयास चाहिँ आफूले गर्नुपर्नेछ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा क्रमशः प्रतिफल मिल्दै जान सक्ने दिन रहेको छ। आज आफैमा विवेक र चतुर्याईको प्रयोगले गर्दा लाभदायी दिन पनि बन्नेछ र कोही त्यस्तो नजिकको व्यक्तिहरूबाट भने केही खुसी मिल्न सक्ने, हौसला मिल्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा आज कार्यक्षेत्र, आर्थिक, व्यावसायिक पक्षमा केही फाइदाका स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफैमा केही सृजनात्मक क्षमता पनि क्रमशः बढ्दै जान सक्ने दिन रहेको छ। व्यवसायी वर्ग जति हुनुहुन्छ उहाँहरूका लागि आज तपाईले पहिले गरेको लगानीको क्षेत्रबाट क्रमशः लाभ लिँदै जान सक्ने समय रहेको छ। तर कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु चाहिँ तपाईका लागि उपयोगी बन्नेछ। आज विशेष तपाईको सानोतिनो यात्राहरू पनि हुन सक्छन्। यात्रा गर्दा थोरै सजग पनि रहनुपर्नेछ भने आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्षमा केही खुसी अनुभूति गर्न सक्ने दिन पनि हो। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइका जिम्मेवारीहरू भने केही बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर नै हुन्छ भन्ने चाहिँ छैन। साँझको समयपछि कर्म क्षेत्रमा सकारात्मक योजनाहरू पनि बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको हुँदाखेरि तपाईका लागि त्यस्तो खराब दिन बन्छ भन्ने चाहिँ छैन। समग्रमा दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण भगवान, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाई कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने वा कुनै तान्त्रिक क्षेत्रहरूमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय भने रहेको छ। आकस्मिक रूपमा केही लाभ हुन सक्छ वा केही खर्च पनि हुन सक्ने दिन रहेको छ। आज यात्रा गर्दा हात हतियारको उपयोग गर्दा चाहिँ थोरै सावधानी अपनाउनु पर्ने दिन रहनेछ। विश्वास गरेकाहरूले चाहिँ धोका दिन सक्छन् कि त्यसैले अरूलाई छिट्टो विश्वास भने नगर्नुहोला। मांगलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने दिन हो। मेहनतले आफूलाई चाहिने केही भौतिक सुख सुविधा जुटाउन सक्ने समय पनि रहेको छ। तर गरेको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नहोला भन्न चाहिँ सकिन्न। आज तपाईको मेहनतले नै प्रतिफल दिलाउन सक्ने दिन हो। तपाईका काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि चाहिँ दिन सकारात्मक नै रहनेछ। आज विशेष तपाईको समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै बढ्न सक्ने र केही लाभ लिन सक्ने समय पनि रहेको छ। आफूलाई शान्ति मिल्ने क्षेत्रमा केही समय व्यतीत गर्दा तपाईका लागि राम्रो हुनेछ। कुनै वाद विवादका कुराहरूमा फस्ने कार्य नगर्नुहोस्, ती कुराहरूबाट टाढा रहँदा नै राम्रो हुनेछ। आज काम कार्यको नतिजा पूर्ण रूपमा फलदायी नरहे तापनि भोलिका लागि केही सकारात्मक योजना चाहिँ बन्न सक्छन्। आज विशेष तपाईँ व्यवसायिक वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रबाट भने केही लाभ लिन सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा पनि आय इन्कम पक्ष सकारात्मक रहनेछ, तर अनावश्यक खर्चका कुरामा ध्यान दिनुहोस्। केही हस्पिटल अस्पताल खर्चहरू पनि बढ्दिन सक्ने दिन रहेको छ। गलत सङ्गतबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। झट्ट कुनै वस्तुमा लगानी नगर्नुहोला, केही सोचेर मात्र लगानी गर्दा राम्रो हुनेछ। आज पारिवारिक साथ सहयोगमा आज केही सुधार हुँदै जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको दूरीलाई केही घटाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा तपाईको प्रयासले केही हदसम्म सुधार हुन सक्ने दिन रहेको छ। साँझको समयपछि भने चन्द्रगोचरले राशि परिवर्तन गर्दा केही धार्मिक क्षेत्रमा मन जान सक्छ, केही सकारात्मक योजनाका साथ बढ्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन दिनचर्या तपाईले केही रमाइलो रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने वातावरणलाई सकारात्मक बनाउन सक्ने, बोली र कार्यशैलीले अरूको मन पनि जित्न सक्ने समय रहेको छ। आफ्ना समस्याहरूलाई आफैले समाधान गर्न सक्ने दिन पनि हो भने आफूभित्र रहेको क्षमतालाई चाहिँ पहिचान गर्नु पर्यो। कार्यभारमा केही सहजपनको अनुभूति वा सही रूपमा सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। तपाईले गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्न सक्ने दिन रहेको छ, तर केही ढिला सुस्ती हुँदैमा नआत्तिनुहोला। तपाईका सहयोगीहरूले पनि साथ सहयोग दिन सक्नेछन्। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। केही प्रशंसनीय उदाहरणीय कामहरू पनि बन्न सक्ने समय रहेको छ। आज विशेष तपाईको सवारी साधनहरूको उपयोगले कार्यहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्क पनि बढ्न सक्छ र केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तर आफैमा थोरै शङ्कालु प्रवृत्ति चाहिँ रहन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज व्यवसायी वर्ग जति हुनुहुन्छ व्यवसायी वर्गहरूको लागि विशेष सकारात्मक दिन छ। तपाईले गर्दै भन्दै आएको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने वा केही लगानी बढाउन सक्ने व्यावसायिक कारोबारहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक सामान्य यात्राहरू पनि बन्दिन सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय पनि रहेको छ। आज विशेष तपाईको सम्बन्धको पक्षमा हेर्दै गर्दा तपाईको पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ भने आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो र तपाईको प्रेम र वैवाहिक सम्बन्धको पक्षमा बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ। आफूले पनि थोरै प्रयास चाहिँ गर्नुहोला। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा क्रिएटिभपन बढ्न सक्ने समय रहेको छ। आज अपुरा कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर छैन। साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा केही थकान महसुससम्म हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज उहाँहरूका लागि रोकिएको धन प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ जागिरको क्षेत्रमा हुनुहुन्छ वा नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने कार्य वातावरणलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। आज तपाईको हिम्मत साहसको प्रशंसा हुन सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो। राजनीति क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ भने गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तर काम गर्दै जाँदा सानातिना बाधा अड्चन नहोला भन्न चाहिँ सकिन्न। आज आफू नहात्तिकन आफूभित्र रहेको क्षमता, शक्ति, साहसलाई पहिचान गरेर त्यसको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ। आज प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता हासिल गर्न सक्ने समय रहेको छ। साथी, सङ्गी, सहयोगी, असल मित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईको योजना अनुसारका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज विशेष स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि केही सहयोग मद्दत पुग्न सक्ने दिन पनि हो। आज कार्यलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु, सानातिना बाधामा अलमलमा नपर्नुहोला। आज राम्रो कार्यमा अगाडि बढ्न सक्ने दिन हो। विशेष तपाईको नयाँ सम्पर्कहरू पनि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायिक वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। विगतको प्रगतिलाई सम्झेर केही नयाँ हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक छ, तर सामान्य स्वास्थ्यका कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आज केही मनोरञ्जनको क्षेत्रमा कतै सामेल हुन सक्ने वा योजना पनि बनाउन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने समय बन्नेछ। आजको दिन तपाईका लागि यसरी हेर्दा राम्रो नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा सामान्य जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक छ र प्रेम सम्बन्धमा हुनेहरूका लागि सुधार गरेर बढ्नका लागि राम्रो दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि मेहनतले अनुकूल परिणाम दिन सक्ने दिन पनि हो। सामाजिक सम्पर्क बढाउन सक्ने दिन रहेको छ। लगानी गर्ने कुराहरूमा चाहिँ तपाईले थोरै शुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा केही राम्रो योगदान दिन सक्ने दिन रहेको छ भने तपाईको मेहनती स्वभावले गर्दा आज केही खुसी मिल्न सक्ने समय रहेको छ। आज मेहनत बढ्न सक्छ, तर कार्यलाई सही व्यवस्थापन गर्दै सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शान्ति महसुस गर्न सक्नुहुनेछ। आज कुनै सामाजिक समारोहको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जिम्मेवारीप्रति तपाई थोरै आफैमा सतर्क रहेर जिम्मेवारीपनको बोध गर्दै बढ्नुपर्ने समय छ। पूर्ण रूपमा दिन खराब बन्छ भन्ने चाहिँ छैन। आफ्नो मन चाहिँ थोरै दोधार रहन सक्छ। दोधार कुराले गर्दा चाहिँ सही क्षेत्रमा अगाडि बढ्न नसक्ने हो कि त्यो कुरामा आफूले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा रुचि आस्थाका साथ बढ्दा अझ राम्रो हुनेछ। व्यवसायिक वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रमा बलभन्दा पनि धेरै क्रिएटिभ भएर बढ्नुपर्नेछ। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्नुपर्ने दिन हो। कारोबारहरूलाई मिलाउनका लागि सानातिना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन हो। ठूलो कारोबार गर्दा थोरै सजग रहनुहोला। साथीभाइसँग केही नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही सुधार गर्दै बढ्न सक्ने, खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्नेछ। प्रेम सम्बन्धको पक्षमा सुधार आउनेछ। स्वास्थ्यमा केही सानातिना असरहरू थिए भने सुधार आउन सक्ने समय हो। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि दिन सकारात्मक बन्दै जान सक्ने, साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्दा हिम्मत साहस क्रमशः बढ्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। निर्णय राम्रो बनाएर अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।